नेपालीको डलर पैसा हेर्नुहोस्, यहीँ बोक्कै बोका, कालै बोक्कै बोका छ। हेलो गाइस, दर्शन नमस्ते है। म चाहिँ फेरि आज हाम्रो अस्ति पकुवामा सेलिब्रेसन भएको ठाउँमा हाम्रो आज इन्टर कनेक्सन हुँदैछ। त्यसको लागि म चाहिँ अब आज पानी वासआउट गर्नको लागि फुलबारीतर्फ जाँदैछु। म चाहिँ हिँडेँ है। यस्तो छ हाम्रो चाहिँ घर होइन, घर उता यस्तो छ, सुनसान एकान्त है। हेर्नुहोस् ल, यस्तो खुल्ला छ एकदम। म चाहिँ अब फुलबारीतर्फ यता हुस्से लागेको छ, म त्यो पनि तपाईँहरूलाई देखाउँथेँ यहाँ जुम गरेर होइन, देखिँदैन अब कहाँ हो कहाँ यो डाँडै देखिँदैन। त्यहाँ गएर म वासआउट गरेको पनि देखाउने छु। र आज हाम्रो अस्ति सेलिब्रेसन भएको सेलिब्रेसनमा झारेको पानी हामी पकुवाको हो, त्यो मारेर हामी चाहिँ त्यहाँनिर कनेक्सन गरेर हामी पानी विष्णु ट्याङ्कीतिर झार्नेछौँ, स्वस्तिकातिर ढार्नेछौँ, दुई ठाउँतिर झार्नेछौँ। त्यो भएको कारणले म चाहिँ आज हिँडेँ है अब फुलबारी वासआउटमा। र अनि म आज त्यहाँनिर हाम्रो काममाथि पकुवामा हुने पनि के हुँदै भइरहेको काम पनि म देखाउँछु तपाईँहरूलाई। ल यस्तो छ है हाम्रो चाहिँ गाउँ घर, एकदम कच्ची बाटो। ल ल गाइस हो, म चाहिँ फुलबारी आइसकेँ है। हाम्रो यहीँ तल वासआउट हो। यसरी ल म आइसकेको छु। म वासआउट खोल्नको लागि जाँदैछु। यताबाट झर्नु पर्यो अबै। अनि तल छ वासआउट होइन, यस्तो छ। म वासआउट खोलेको पनि देखाउँछु, अनि पानी हाम्रो कत्रो झरिरहेछ त्यो पनि म तपाईँहरूलाई देखाउँछु है। र अनि यहाँ वासआउट गरेपछि हामी पकुवामा गएर फेरि हाम्रो कनेक्सन गर्नेछौँ। र कनेक्सन गरिसकेपछि हामी विष्णु ट्याङ्कीमा पानी झर्छ र उहाँ हाम्रो स्वस्तिकामा पनि पानी झर्छ है। एकैचोटि चाहिँ स्वस्तिका र विष्णु ट्याङ्कीमा झर्दैन, पालो सिस्टम त्यसरी झर्ने सिस्टम हिजो हामीले बनाएको छौँ। त्यहाँ पनि इन्टर कनेक्सन गरेर त्यो तपाईँहरूलाई म देखाउने छु। ल यस्तो छ है। यस्तो ल। वासआउट एरिया ठ्याक्क यहाँ देख्नुभएको हाम्रो वासआउट हो। हाम्रो चाबी यहाँ छ है। ल चाबी यसरी हाम्रो यो कोका वानको पहेँलो, यो निलो चाहिँ कोकाहा पार्ट टु है। यसरी ल म खोलेँ अब। यस ल आमै ल हेर्नुहोस्। यस पानी।
यहाँ चाहिँ ठ्याक्कै हाम्रो पानी एकदम धेर वासआउटबाट धेर जाँदैन, त्यो भएको कारणले यहाँ चाहिँ हामीलाई मार्न खन्नु निकै सजिलो हुन्छ। यसरी ल यहाँ चाहिँ घर पनि गरिदिन्छ क्या हो। पानी झरिरहेको छ, पानी झरेको सानोदेखि पनि, तर खोला त फेरि ठुलो बगिरहेको छ नि, हेर्नुहोस् न, खोला ठुलै बग्छ, ठुलै। यो पानी सानो भन्नु मिल्दैन होइन, ठुलो छ, खोलै बगिरहेको छ। लागेर सुन्नुभएको। ल म पनि ठ्याक्क घर आइपुगेँ है, पानी वासआउट गरिराखेर। मलाई यस्तो हेर्नुहोस् त हाम्रो घर दराप छ, बुढो भयो, 26 वर्ष पुगिसक्यो हाम्रो घर है बनाएको। सुनखरी फुल हेर्नुहोस्, यस्तो दामी फुलिरहेछ। यता कोपिला, यसरी कोपिला फुल लाग्दैछ। यो फुल्नलाई बाँकी छ, यो माथिको यो अनि यहाँ पनि छ अझै हेर्नुहोस् यता यस्तो चाहिँ दाउराहरू हेर्नुहोस्। आज गडाङगुडुङ धेरै गर्दैछ, पानी पर्ने सम्भावना धेरै छ। आज हाम्रो काम पो पर पकुवामा हुन्छ कि हुँदैन। यसरी हेर्नुहोस्, कोपिलाहरू पुरा लागिरहेछ। यस्तै यो मैले माथि ज्यामिरे भन्ने ठाउँबाट लिएर आएको यो यिनीहरू। यस्तो चाहिँ दाउराको हार हेर्नुहोस्, यसपालिको डलर पैसा हेर्नुहोस्, यहीँ बोक्कै बोका, कालै बोक्कै बोका छ। दाउराको हार हेर्नुहोस्, उफ्रिन थाल्यो। कति 5-6 दिन भएको छैन बिहाको। यहाँ हेर्नुहोस्, यसरी फुल्दैछ। यो सबै मैले जङ्गलदेखि कोकामा काम गर्दाखेरि लिएर आएको। यसरी यो हुर्काउँदैछु, पछि यसको दामी गार्डन बनाएर राख्ने हो। अब यसलाई यसरी अहिले चाहिँ सारी मात्र राखेको, पछि यसको लागि माउहरू हेर्नुहोस् कालै यसरी। ल यस्तो छ है।
अघि ऋषिले
ल
किन भन्नु त?
हेर्नुहोस्, पानी पर्ला जस्तो भइरहेछ, गडाङगुडुङ निकै गर्दैछ। आज हाम्रो काम पो हुन्छ कि हुँदैन। यस्तो छ, हावाहरू चलिरहेछ सरर, खुल्ला एकदम। औ परेको डाँडा उतापट्टि गएर पानी वासआउट गरेर आएको छु हामीले पक्कामा उयो गर्नको लागि। ल यो फुल पनि फुल्नु थालेछ। के फुल भन्छ यसलाई खोइ, साह्रै मगमग गनाउँछन्। फुलको नाम चाहिँ के हो, गेट फुल हो कि के हो कुनि। यसरी ल यो फुल्नलाई रेडी एकदम। ल यो चाहिँ हाम्रो बगुवा गाउँ हो होइन, बगुवा एकदम बगुवा। यो रिङ रोड हो हाम्रो चाहिँ मेन हाइवे। हाम्रो यो बिच यहाँ माथि गाउँ अलिअलि घर देखेको त्यो मेन हाइवे हो। र यो चाहिँ हाम्रो पर फुटबल ग्राउन्डदेखि पनि झर्ने उँधो र यता बगुवाको त्यो पुलको छेउबाट झर्ने हाम्रो रिङ रोड बाटो हो। र यसरी हाम्रो चाहिँ तरी गाउँ भन्छ यसलाई, खोरिया बस्ती। र यसरी यिनीहरू चाहिँ यसो देख्नुभएको यो चाहिँ हाम्रो जग्गाहरू र हाम्रो घरहरू हो। यता हाम्रो दाइ काइँलाको, यता अन्तरेको, र यो चाहिँ मेरो भन्दा नि अब हाम्रो मूल घर भनौँ न। अब हामी चाहिँ हाम्रो ड्युटीतिर लाग्यो। आज राइटर हाम्रो हुनुहुन्छ गणेश कुलुङ।
कुलुङ होइन हौ, स्याउ भन्नु।
स्याउ स्याउ। ल ल यिनी हो। ल अब म ठ्याक्कै तपाईँहरूलाई हाम्रो पकुवाको अस्ति सेलिब्रेसन भएको ठाउँमा हाम्रो काम हुन्छ, त्यो काम तपाईँहरूलाई म देखाउने छु। ल हिँड्यो है। ल 26 वर्ष पुगिसक्यो बनाएको। यस्तो छ मेरो घर चाहिँ है, देखाउनु पनि लाज लाग्छ, के गर्नु, यस्तो छ। ल अब यस्तो छ है। ल हेर्नुहोस्, एकदम बगाउ गाउँ एकदम राम्रो छ है, राम्रो छ। अब यहाँ मकै छर्नका लागि, सिमल तरुल छर्नका लागि यसरी यहाँनिर हेर्नु यो पत्करहरू बोकेर यो मलहरू छरेर अब यहाँनिर खेती गरिन्छ। मकै अनि धान, कोदो, तोरी अनि अरू लगायत यो फलफुलहरू हुन्छ नि, सिमल तरुल, पिँडालु यिनीहरू रोपिन्छ। यस्तो छ यो बगाउ गाउँको ठाउँ, एकदम खुल्ला छ र आज पानी पर्ला जस्तो पनि छ हेर्दाखेरि। ल पानी कति बेला पर्छ, ल यस्तो छ है। ल ल हेर्नुहोस्, यो चाहिँ हाम्रो बगुवा क्लबको चौरी हो। आज मौसम एकदम दामी छ। हामी चाहिँ हाम्रो अब पक्वामा काम छ, पक्वा जाँदैछौँ। म चाहिँ पक्वामा हाम्रो काम के के हुन्छ त्यो पनि देखाउनेछु र हामी जाँदैछौँ। टाढो टाढो पो छ त होइन। यो बाटो धेरै वर्ष पुरानो हो, धेरै वर्षपछि फेरि पिच त्यसै बनेर सबै भत्किसकेको छ। यसलाई अब कहिले मर्मत गर्ने हो होइन। अलिक राम्रो गर्नु पऱ्यो राइडरहरूको लागि। हाम्रो यो चाहिँ गाडी है, यो चाहिँ अहिले नयाँ भइदिएर चाहिँ एकदम राम्रो छ होइन, तर चाहिँ पत्रा कुत्रुक देखिन्छ। हिजो अस्ति बनाएको पिच हेर्नु त त्यस्तो। तल हाम्रो सर्पे खोलाको पुल एकदम दामी छ। आज मौसम एकदम दामी छ। ल हाम्रो नि यो बाटो क्रसिङ गरिसकेर पनि हाम्रो तल अब पाइप तानेर पानी जोड्नु पर्नेछ। यसरी यहाँनिर हेर्नुहोस्। ल यसरी यो देख्नु माथिल्लो कोका वानको र तल्लो देख्नुभएको यो कोकाहा पार्ट टूको। यसरी ल हेर्नुहोस्, यसरी यो कोकाहा पार्ट टु है, सेलिब्रेसन हुँदाखेरिको यो पोखरी यस्तो छ। ल यसरी तानेर यो अस्ति यहाँ सेलिब्रेसन हुँदाखेरि पाइप यहाँसम्म लिएर झारेको थियौँ पानी, त्यो पाइप चाहिँ हामी पर युज गर्नुलाई तानेर लाँदैछौँ। यसरी हेर्नुहोस्, ल हाम्रो ह्यान्डसम भाइहरू चस्माले फेरि ओभर म्याच गर्छ हाम्रो भाइले। ल हाम्रो चाहिँ यसरी लास्ट कोका फिनिसिङ पाइपलाइनको लास्ट सेकेन्ड लास्ट जोडन हो यो, सेकेन्ड लास्ट जोड्ने यही हो हाम्रो अन्तिम।
त्यही भएपछि मात्रै। अलिकति पानी आउनु आँट्यो। बस बस। हाम्रो गाउँमा आएको यतामा आउँदैन।
ल यसरी हामी चाहिँ जोड्दैछौँ यसरी।
अलिकति बस।
ल हाम्रो यस्तो ल भयो त।
मेरो त टाढा बसेर अलिक यताबाट ठेल्नु पर्छ कि
ल लास्ट जोडन हाम्रो, लास्ट जोडन मतलब लास्ट सेकेन्ड भनौँ न, सेकेन्ड लास्ट। र हामी अलिक पर गएर एउटा जोडन लास्ट, अनि हाम्रो चाहिँ सकियो कोका पार्ट टूको पाइपलाइन जोड्ने क्रम यहीँ समाप्त हुनेछ आजको दिन। अब बाइचान्स काहीँ हटुटफुट भयो भने त्यसलाई चाहिँ हामीले रेगुलर पाइप जोडेर आएको मानिँदैन, त्यो चाहिँ हामी मेन्टेनेन्स मानिन्छ है, मेन्टेनेन्स गर्ने। तर अहिले अब हामी चाहिँ पकुवादेखि यता हाम्रो विष्णु ट्याङ्कीतर्फ लास्ट जोडन, सेकेन्ड लास्ट भनौँ न, यसरी। ल ल ल यस्तो ल एन्ड मी।
भिडियोमा गोर्सप सोर्सप त कति आउँछ।
ल हामी त ह्याप्पी थियौँ है पानी झारेको उपलक्ष्यमा। ल यसरी हामी जोड्दैछौँ। ल वा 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 वा। ल दोस्रो लास्ट जोड्ती हुँदैछ हाम्रो है कोका फिनिसिङ टोलीको। ल ओ my God, oh my God, के हुँदैछ? ल ल ओके। ल अब चारवटा हिटिङ हालेर स्याप हालेपछि that is त्यो लोडिङ गरेर दिनु त दाइ, लोड हाल्नु त, लोड गर, लोड पुरै लोड हालिदिनु त, स्क्रुड्राइभर मारेको हालिदिनु हालिदिनु जानु त।
नबाजी गर भाइ हो भन्छ नि भरे यार।
ल यस्तै लोडिङ।
आयो। आइरहनु। दुईटा दुईटा बस भिजन लान्छ बुढाहरू।
ल हेर्नुहोस् पानी पर्ला जस्तो एकदम मौसम भइरहेछ है। यसरी हामी चाहिँ यहाँ पकुवामा रहेको काम फिनिसिङ गरेर अब हामी यता हाम्रो बाइकतर्फ जाँदैछौँ। अब हामी पानी परदेखि पठाउनु लगाएर हामी इयर लक गर्दै गर्दै हामी जानेछौँ। यसरी हेर्नुहोस् त मौसम एकदम पानी पर्ला पर्ला जस्तो। ल यसरी वाउ, आज चाहिँ मौसम राम्रो। हिजो त फेरि घामले झन्डै हाम्रो तालु पिल्सेको थियो। ल यसरी ल हेर्नुहोस्, यो चाहिँ पकुवा खोला, पकुवा खोलाको शिर माथि छ यसरी है। ल यस्तो छ एकदम। आहा, पानी पर्ला जस्तो भइरहेछ एकदम। पानी परे त एकदम राम्रो हुन्छ। अमर माथि पनि गइसकेको छ। हावा चल्दैछ सर। मौसम एकदम कालो धुम्मिएर आइरहेछ। यस्तो छ ल। यस्तरी हाम्रो टुचन। ल हाम्रो काम यहाँनिर सकेको छ। ल हामी चाहिँ यहाँनिर काम गरेर बिहान काम गरेर आएर खाना खायोरी। अब हामी चाहिँ म फेरि फुलबारीतर्फ जानुपर्नेछ पानी हाल्नको लागि। र यहाँ हाम्रो भाइहरूले इयर फाल्दै पानी चाहिँ लानेछ र म चाहिँ फुलबारी गएँ पानी हाल्नु असर गर्नलाई। ल यस्तो छ है। ल हेर्नुहोस्, यसलाई साबुन फ्याक्ट्री भन्छ, यो स्याल बस्ती यस्तो छ। ल ल सामान अब भोलि गाडी।
ओइ सामानहरू उठायो भने चाहिँ ढुक्क हुन्छ क्या, जिम्मेदारी हट्छ नि त।
ल अब हिँड्ने हो है। हामी चाहिँ केटाहरूले इयर फाल्दै आउँछ। ल